हेलो हेलो, नमस्ते नमस्ते है सबैजना। सन्चै आरामै हुनुहुन्छ होला नि? हाम्रो आइजी जनताहरू के छ हालखबर? पक्कै पनि है। यति बेला चाहिँ भाइले है हिजोबाट चाहिँ डोनेसन क्याम्पेन सुरु पनि गर्नुभएको छ, तपाईँहरूले देख्नु पनि भएको होला होइन, इन्स्टातिर पनि है। सबैजनालाई अनुरोध गर्न चाहन्छु, म लाइभ पनि आउन पाइरहेको छैन गाइज है, सायद अलि काम पनि बिजी छु, व्यस्त पनि छ, यहाँ केही आफ्नो काम पनि गर्दैछु, त्यही भएर लाइभहरू बस्न पाएको छैन। तर पनि आइजीहरूलाई कहिले पनि माया मारेको छैन र आइजे जनताबाट कहिले पनि टाढिएको छैन है। सबैजनालाई पनि जानकारी गराउन चाहन्छु, यो होइन कि होइन आइजे संस्कार लाइभ आएन भने पक्कै पनि संस्कारले माया मारेको कहिले पनि होइन है। र यति बेला र जुन यो डोनेसनको क्याम्पेन सुरु भइरहेको छ, यसमा सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु प्लिज है, आफ्नो तर्फबाट सबैजनाले गरिदिनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। किनकि आजसम्म होइन यत्रो 17-18 महिना भयो, हामीले आजसम्म यत्रो 17-18 महिनासम्म पक्कै पनि धेरैजनालाई गरी पनि सकेका छौँ हाम्रो आइजी जनताहरू होइन, आइजीसँगै मिलेर सबैजना मिलेर कि। र अब आउने समयमा पनि यस्तै कामहरू फेरि पनि गर्न पाइयोस् है। यो हाम्रो कामलाई पक्कै पनि निरन्तरता दिनको लागि तपाईँहरू सबैजनाको साथ सपोर्ट सधैँभरि चाहिन्छ कि है, एकजनाले मात्र केही गर्न सक्दैन होइन। त्यही भएर सबैजनाले आफ्नो तर्फबाट थोरै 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 केही न केही रकमहरू होइन जति सकिन्छ त्यति कि है। मैले पनि डोनेसन क्याम्पको लागि त फेसबुकतिर पोस्ट गरिसकेको छु होइन, आफ्नो ब्याङ्क एकाउन्टबाट के सबै जता त्यता दिएर हालेको छु, तपाईँले गरेर हेर्न सक्नुहुन्छ इन्स्टामा यता पनि होइन। र तपाईँहरूलाई आयुष भाइतिर पनि सजिलो पर्छ भने उता पनि पठाउँदा मिल्छ र यता हामीसँगबाट जोडिएर पठाउन चाहनुहुन्छ भने यताबाट मैले पनि पोस्टहरू गरिरहेको छु, यता हेर्नु होला है। तर आफूलाई चाहिँ कहिले पनि पछाडि नपार्नु होला है, किनकि यस्तो कामहरू कहिलेकाहीँ मात्र भाग्य मौकाले चान्सले मिल्छ कि यस्तो अवसरहरू जुन चाहिँ अरूको सेवामा अरूको ज्यान बचाउनलाई तपाईँ हाम्रो तर्फबाट होइन धेरै थोरै जे जति सकिन्छ कि, यो होइन कि धेरै नै हाल्नुपर्छ है, टन्नै दिनुपर्छ है, उसले यति धेरै दियो मैले पनि त्यति नै दिनुपर्छ भन्ने छैन कि। तपाईँको होइन घरको अवस्था, पारिवारिक अवस्था, आफ्नो आर्थिक अवस्था हेरेर जति सकिन्छ त्यति है, यति धेरै यति धेरै पनि भन्ने छैन है गाइज प्लिज। तर कोही पनि पछाडि नपर्नु, 10 20 50 100 जति पनि हुन्छ नि होइन, तपाईँले गर्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ कि, किनकि तपाईँको त्यो सानो सहयोगले सानो रकमले होइन पक्कै पनि कसैको ज्यान बच्छ कि है, कसैको ज्यान बच्ने काम हुन्छ। त्यही भएर यो चाहिँ यति राम्रो काममा पक्कै पनि आफूलाई पछाडि नपार्नु होला, आफूलाई कहिले पनि होइन ए मैले गरेर के हुन्छ र एकजनाले भनेर नसोच्नुहोस् है। हाम्रो आइजे जनता मात्र होइन, आइजे जनता बाहेक अरू पनि जति पनि हुन्छ मनकारी मनहरू होइन, दयालु मनहरूको, जसले पक्कै पनि होइन मैले पनि गर्न चाहन्छु, म पनि गर्छु होइन, कसैको ज्यान यदि मेरो कारणले बच्न सक्छ होइन, मेरो सानो सहयोगले कसैको ज्यान बच्छ, कसैलाई खुसी मिल्न सक्छ भने, कसैको जीवनमा खुसियाली आउन सक्छ भने म पनि गर्न चाहन्छु भन्ने जसले पनि सोच छ होइन, प्लिज सबैजना आउनु होला है। र तपाईँले देख्नु पनि भएको छ होला, आइजेसँगै मिलेर होइन हाम्रो आइजे जनताहरूले धेरै कामहरू गर्दै आउनु भएको छ। र पक्कै पनि यसमा कसैले खाने यताउता गर्ने लुट्ने काम कतै पनि हुँदैन होइन भन्ने मान्छेले जति पनि भन्छन्, किनकि अहिलेसम्म जति पनि हाम्रो आइजेहरूले है डोनेसन होइन जति पनि गर्नुभएको छ होइन, जाजरकोटतिर गएर पनि त्यत्रो धेरै ठुलो सहयोग पनि हाम्रो आइजेहरूले आइजेसँग मिलेर आइजे जनताहरू सबैले गरिएर देखाइएको छ होइन। त्योभन्दा पहिला पनि कति मृगौला पीडित, क्यान्सर पीडित सबै धेरैजनालाई गर्न मौका पाइएको छ कि आइजेसँग। र योचोटि पनि फेरि पनि तपाईँहरू हामी बिच फेरि पनि मौका आएको छ र यो बेला तपाईँहरू फेरि पनि पछाडि नपर्नु होला क्या। यति बेला झन् दुईजनाको छ होइन, त्यही भएर पनि अब जति जति हामी पुरानो हुँदै जान्छौँ त्यति हामीसँग चुनौती पनि त्यति नै ठुलो हुन्छ कि होइन। पहिले हामी एक्लै एक्लै सिङ्गल सिङ्गल गर्थ्यौँ, अहिले हेर्नुहोस् न दुईजना दाजुहरूको एकैचोटि हुन लागिरहेको छ होइन, त्यो पनि हाम्रो आइजे परिवारको होइन। हामी आइजे परिवार आइजे फ्यामिली भनेर सधैँ भनिरहेको हुन्छौँ, तर जब उनीहरूलाई समस्या पर्छ हाम्रो फ्यामिलीमा होइन, केही प्रब्लम आउँछ, त्यति बेला हामीले आफ्नो कदमलाई पछाडि ल्याउने होइन कि झन् हामी त एकदम सशक्त भएर अगाडि आउनुपर्छ कि उनीहरूलाई सहयोग साथ सपोर्ट दिनको लागि, किनकि एउटा परिवार हो नि त। हामी एउटा परिवार भएर बसेपछि हामीले सधैँ आफ्नो परिवारलाई होइन बाहिरी समस्या अथवा केही प्रब्लमबाट सधैँ बचाउनलाई केही न केही आफ्नो तर्फबाट सकेसम्म सबैले कोसिस गरिदिनु होला। यो होइन कि है ए मेरो मलाई परेको छैन कि होइन भो भन्ने कसैले पनि नगर्नु होला। बरु एक छाक भोकै बसौँ होइन है, एक छाक भोकै बसौँ, त्यही एक छाक भोकै बसेको पैसाले पक्कै पनि कसैले चाहिँ जिन्दगीभर खान पाउँछ कि, कसैले जिन्दगीभर बाँच्न पाउँछ, कसैले जिन्दगीभर रमाउन पाउँछ कि। त्यही भएर बरु एक छाक भोकै बसेर भयो भने यो सेवा गर्ने काममा है, यो समाजसेवा गर्ने काममा, कसैको ज्यान बचाउने काममा आफूलाई पछाडि नपार्नु होला। जति सकिन्छ जे सकिन्छ कि है। तपाईँ नेपालतिर पनि हुनुहुन्छ भने यहीँबाट पठाउन चाहनुहुन्छ भने 100 20 200 कति पनि होइन, प्लिज मैले पनि ई सेवा नम्बर दिएको छु है, मोबाइल ब्याङ्किङ होइन, त्यताबाट पनि गर्दा हुन्छ। अनि ब्याङ्क पनि छ, ब्याङ्क खाता पनि हालिदिएको छु, फेसबुकतिर हेर्नु होला है, यता टिकटकतिर त पोस्ट गर्नु मिल्दैन, त्यतातिर छ। प्लिज तपाईँहरूले सबैजनाले हेर्नु होला है, फेसबुकमा जोडिनु होला संस्कार परियार भनेर है, मेरो नाम छ फेसबुकमा होइन। अनि के कसरी हुन्छ प्लिज सबैजना जोडेर र यति बेला यो आइजेको यो जुन एउटा आयुष भाइले जुन जिम्मेदारी उठाउनु भएको छ दुईजना दाजुहरूको पक्कै पनि है, हाम्रो आइजे फ्यामिलीको मार्फतबाट पक्कै पनि उनीहरूको ज्यान बचाउने, उनीहरूलाई आफ्नो तर्फबाट धेरै नसके पनि के यति नै दिनुपर्छ उति नै दिनुपर्छ भन्ने कतै पनि लेखिएको छैन, कुनै पनि कानुनमा छैन। तर तपाईँ हामीले आफ्नो तर्फबाट इमान्दार, निष्ठावान, एकदम है सफा मन भएर मन खुसी पारेर दिउँ न, त्यही नै पक्कै पनि उहाँहरूको लागि हाम्रो तर्फबाट सबैभन्दा ठुलो उपहार माया हुनेछ कि। र उहाँको मनबाट निस्केको आशीर्वाद पक्कै पनि तपाईँ हामी सबैको होइन, सबैको कल्याण हुनेछ। हाम्रो फ्यामिली परिवार सबै छोराछोरी जति पनि छन् सबैलाई भोलि पर्सि त्यही धर्मले पक्कै पनि खान पुग्छ होइन, केही राम्रो ठाउँमा जान पुग्छ, केही राम्रो जीवनमा कुराहरू हुनसक्छ कि। बाबुआमाले गरिदिएको केही राम्रो कामहरूले छोराछोरीलाई खाना मिल्छ, खाना पुग्छ, छोराछोरीलाई राम्रो हुन्छ कि होइन। हामीले आफ्नो लागि हेर्नुभन्दा पनि हामीले छोराछोरीको लागि हेरौँ गाइज है। अहिले हामीले अरूको लागि केही होइन सहयोग अथवा केही साथ सपोर्ट गरिन्छ भने भोलि पर्सि हाम्रो छोराछोरीलाई पनि होइन भगवान्ले त्यही अनुसारकै साथ सपोर्ट अरू मान्छेद्वारा प्रदान गर्नुहुन्छ कि होइन र। त्यही भएर यो शुभ कार्यमा यो कसैको ज्यान बचाउने यति ठुलो महान काममा पक्कै पनि आफूलाई पछाडि नपार्नुहोस् कि, किनकि कसैको ज्यान बचाउने काम सिर्फ भगवान्बाट मात्र हुन्छ। र यति बेला तपाईँ जति पनि हुन्छ सबैजनाले गरेको काम पक्कै पनि तपाईँहरू पनि होइन एउटा भगवान्कै अवतार हो कि, किनकि यो राम्रो काममा पक्कै पनि जसको मनमा भगवान् बसेको हुन्छ, भगवान्को वास हुन्छ, त्यही व्यक्तिले मात्र यस्तो राम्रो कामहरूमा आफूलाई समावेश गरेर होइन आफूलाई सरिक राखेर गरेर अगाडि आएर गर्नको लागि तम्सिन्छ कि है। त्यही भएर आफूलाई महान बन्न, आफूलाई पक्कै पनि है यो राम्रो काममा है जोडिनुबाट पछाडि नपार्नुहोस्, वञ्चित नगर्नुहोस् आफूलाई प्लिज। जति पनि हुनुहुन्छ सबैजना है, र आइजे जनता सबैजनालाई पनि है। अरू बेला हामीहरू लाइभ आउँछौँ आउँदैनौँ केही कुरा भएन, हाम्रो भाइ बहिनीहरू सधैँ खुसी भइरहेको हुन्छन्, तर जब पनि उनीहरूलाई हाम्रो एकदम जरुर परेको हुन्छ नि त्यति बेला हामी सबै कुरा भुलेर है हिजो के भयो, अस्ति के भयो, पहिला के भयो है, त्यो सब कुरा भुल्नु छोड्नुहोस् कि। ती कुराहरू केही माइने राख्दैन कि, ती कुराहरूले केही पनि हुँदैन। ती कुराहरू हिजो अस्ति हुने कुरा भइसके है, हुने कुरा भइसके, तर अब आउने समय, अब आउने भविष्यलाई होइन, अब आउने फ्युचरलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ, कसरी चाहिँ हाम्रो आइजे जनता, हाम्रो आइजेहरू अनि हामी आफै पनि कसरी राम्रो हुन सकिन्छ भनेर त्यसलाई चाहिँ सोच्ने, विचार गर्ने, त्यसलाई अगाडि लगेर कार्यान्वयन गर्ने हाम्रो जिम्मेदारी हो कि है। त्यही भएर आफूलाई कहिले पनि होइन अब मलाई यसले फल्नाले यस्तो भनेको थियो, मलाई उसले यस्तो भनेको थियो भनेर त्यो मन दुखाएर होइन कुना बसेर म त गर्दिनँ, म त भयो भनेर कहिले कसैले पनि नगर्नु होला प्लिज होइन। कहिलेकाहीँ हुनसक्छ मान्छेहरूलाई मन दुखेर होइन, कहिलेकाहीँ मान्छेहरूलाई मन दुखेर नआउन पनि सक्छन्, नगर्न पनि सक्छन्, तर त्यो कुरा सबै है छोडिदिनुपर्छ कि। जब आफ्नो मान्छेहरूलाई साथ चाहिएको छ, हाम्रो सपोर्ट चाहिएको छ, हाम्रो माया, हाम्रो आफ्नो दाजुभाइहरूको आवश्यक परेको छ भने त्यति बेला ती पुराना कुराहरू भुल्ने हो कि, पुरानो कुराहरू भुलिदिने, थुकिदिने हो। बरु कसरी हुन्छ फेरि माया गरेर आफ्नो तर्फबाट अझै माया देखाएर उनीहरूप्रति अझै माया थप्नु, अझै विश्वास बढाउनु छ कि है। जब जब दुःख पर्छ त्यति बेला तपाईँ आउनुहुन्छ, अगाडि आएर साथ दिनु, सपोर्ट दिनुहुन्छ। त्यो दुःखमा होइन चाहिएको बेलामा गरेको साथ सपोर्ट नै जिन्दगीभरि भुल्न नसकिने क्षण त्यही नै हुनसक्छ कि, बिर्सिन नसक्ने मान्छेहरूको माया त्यही नै हो कि। सुखको बेला तपाईँले साथ दिनुहोस् नदिनुहोस् कसैलाई पनि याद हुँदैन, तर दुःखको बेलामा, परेको बेला र चाहिएको बेला तपाईँहरूको साथ जसलाई त्यति बेला तपाईँले साथ सपोर्ट गर्नुहुन्छ भने त्यो नै एकदम ठुलो महत्त्वपूर्ण त्यही नै हुन्छ कि, त्यही नै हो इम्पोर्टेन्ट है। अरू बेला खुसियालीको बेलामा गएर जहाँ बस्नुपर्छ, सँगै हुनुपर्छ भन्ने छैन, तर जब आवश्यक परेको हुन्छ, जब चाहिएको हुन्छ नि त्यति बेला तपाईँले साथ सपोर्ट गर्नुहुन्छ भने त्यति बेलाको साथ सपोर्ट नै जिन्दगीभरि भुल्न नसक्ने, बिर्सिन नसक्ने क्षण, बिर्सिन नसक्ने माया त्यही नै हो कि है गाइस। ल प्लिज सबैजनाले फेसबुकतिर जोडिनु होला। मैले संस्कार परिवार फेसबुकतिर मैले आफ्नोतिर पनि हालेको छु। तपाईँलाई आयुष भाइले पठाउन सजिलो लाग्छ भने उता पनि पठाउँदा मिल्छ होइन। होइन म यतै संस्कारतिर पठाएर गरे पनि हामीले पनि पठाउने आयुष भाइलाई हो है, उतै नै हो हामीले पनि पठाउने। त्यही भएर तपाईँलाई जता सजिलो लाग्छ त्यतै गर्नु होला, तर गर्न चाहिँ गर्नु होला है। धेरै थोरै केही फरक पर्दैन, तपाईँले कति सक्नुहुन्छ के सक्नुहुन्छ होइन। एक दिन बरु नास्ता नखाएर, एक दिन खाना नखाएर भए पनि तपाईँको त्यो रकमले कसैको ज्यान बचाउन सकिन्छ भने प्लिज आफूलाई पछाडि नपार्नुहोस् है, त्यो मौका नगुमाओस्। एक दिन बरु पानी पिएर बसौँ न होइन, एक दिन हामीले पानी पिएर बसेर यदि अर्को मान्छेले जिन्दगीभरि खाना खाएर बाँच्न सक्छ भने किन पानी पिएर नबस्ने है। प्लिज पछाडि नपर्नु होला है गाइस।